दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नेपाल रैबार हेर्दै हुनुहुन्छ र आज हामीले तपाईका लागि एउटा विशेष खबर लिएर आएका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा अझै चर्किएको र विवाद बनेको विषय एकदमै दुखद घटनाको विषयलाई आज हामी समेट्नेछौँ। गत शुक्रबारको यो घटना जो ओम अस्पतालमा भयो र सामान्य पिसाब नलीको पत्थरी नलीमा भएको पत्थरीको अपरेसनका लागि धादिङबाट काठमाडौँ ल्याइएकी अनिता गुरुङको अपरेसनका क्रममा डाक्टरको हातबाट मृत्यु भएको थियो र यो घटनाले पछिल्लो समय सामाजिक सञ्जाल तताइरहेको छ। देश विदेशका दर्शकहरूले यसमा के भएको थियो र अस्पताल कतिको दोषी छ लगायतका कुराकानीहरू खोजिरहनु भएको छ। यसै सन्दर्भमा नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाही आज स्वास्थ्य मन्त्रालयमा गएर यो घटनामा किन निष्पक्ष अनुसन्धान भएर दोषीलाई किन कारबाही भइरहेको छैन लगायतका प्रश्नहरू उठाउनु भएको छ। दर्शकबिन, तपाईलाई थाहा होला ओम अस्पतालको यो पहिलो घटना होइन जसमा अस्पताल चुकेको छ। यस्ता पटक पटक गरेर 19औं पटक यो घटनामा ओम हस्पिटल चुकेको हो र अस्पतालले लापरवाही निरन्तर देखाइरहँदा वर्षमै यस्ता घटनाहरू घटिरहेका छन्। केही समय अगाडि यस्तै घटना घटेको थियो, आज फेरि घट्यो र अब घटना नघटाउला भन्न सकिन्न। यसैको खबरदारीका लागि हामी मिडियाकर्मी र साथसाथै नेपालका लागि नेपाली अभियन्ता, तपाईहरूले रुचाउनु भएका अभियन्ता, भ्रष्टाचार विरोधी ज्ञानेन्द्र शाही पनि स्वास्थ्य मन्त्रालय पुग्नु भएको थियो र हामीले त्यहाँ पुगुन्जेल यो विषय मात्रै समेट्ने प्रयास गरेनौँ। तपाईँले भिडियोमा देखिरहनुभएका यी गाडीहरूलाई पनि समेट्यौँ, जो गाडी 2.5 करोडसम्मका गाडीहरू स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले चढ्ने गरेका छन्। तर यो केसमा के भयो भनेर सोधिरहँदा उहाँले खोइ यो केस पनि घटेको छ र जस्ता उत्तर दिएको ज्ञानेन्द्र शाहीले बताउनुहुन्छ। आउनुहोस्, स्वास्थ्य मन्त्रालयमा के भयो र त्यसपछि ज्ञानेन्द्र शाहीले के प्रतिक्रिया दिनुभयो, सँगसँगै यो घटनामा पत्रकारहरूलाई पनि ज्ञानेन्द्र शाहीले एक किसिमको चेतावनी दिनुभएको छ। यो अन्तिमसम्म हेरेर यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्नुहोला। साथसाथै नयाँ अपडेटका लागि नेपाल रैबार सब्सक्राइब गर्नुहोला।
डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ। उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन् र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म यी स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अधिकार पनि छैन, किनभने काम गर्नुपर्छ
तपाईँले भनि सके हो नि, हामीबाट गल्ती भयो भनेर तपाईँले भनिसकेको अवस्था हो।
भनिसके अवस्था। अरू केही छ? उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न।
अब तपाईँ
मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन।
अब हाम्रो यो विषयमा अब हाम्रो कदम के हुन्छ?
शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा प्रकाश।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भने चाहिँ यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको हो, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्। यस्तो गैर जिम्मेवारीपूर्ण जवाब नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी बन्नुहोस् भनेर भनेको छु मैले। सचिव साहबले कसरी लिनुहुन्छ
तपाईँले यति भनिरहँदा उहाँले के जवाफ दिनुभयो?
हामी यसलाई कुरा के दिनु, मुख कालो हुने त अरू के छ दुनियाँमा।
जवाब केही बोल्न सक्नु भएन।
त्यो हस्पिटलमा चाहिँ छानबिन हुन्छ कि हुँदैन भने,
अब कसरी भन्नु, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।
किन उहाँको त दायित्व हो यो।
यो दायित्व भइदिए भए थाहा हुँदैन त्यो घटना।
उहाँहरू त्यो मन्त्रालयमा बस्नु अर्थै रहेन।
उहाँलाई थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि साहबले भन्नुहुन्छ 4 गते भएको हो।
यत्रो भाइरल घटना पनि थाहा छैन उहाँलाई।
उहाँ
यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे।
हुँदैन, कहाँबाट भन्छ त? त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थे नि। ज्ञानेन्द्र शाहीलाई र वीरेन्द्र मसाईलाई र खुसु खुसु कुरा गर्नु आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन यहाँ, कुनै मुद्दा उछाल्नुपर्ने कुनै आवश्यकता छैन। तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरामा ल्याएर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद। हस्, thank you. कस्तो गैर जिम्मेवारीको जवाब यार। ल सर, डे सर। हस्, thank you. ल go go.
Gyanesh, यहाँलाई स्वागत छ नेपाल रविवारमा।
हस्, धन्यवाद।
विशेष गरी हजुरले ओम हस्पिटलको बारेमा अलिकति केही हिजो फेसबुकमा स्ट्याटस पनि लेख्नुभएको थियो, म भोलि त्यहाँ जाँदैछु पनि भन्नुभएको थियो र आज स्वास्थ्य मन्त्रालयमा पनि जानुभयो।
हजुर,
अलिकति यसको बारेमा अलिकति केही जानकारी गराइदिनु।
म जाँदैछु भने ओम हस्पिटल जाँदैछु भने होइन, मैले स्वास्थ्य मन्त्रालय जाँदैछु भनेको। किनभने एउटा स्वास्थ्य मन्त्रालयले बारम्बार मान्छेहरूको डाक्टरको लापरवाहीको कारणले गर्दा नेपालका तमाम नागरिकहरू मरेको अवस्था छ। ओम हस्पिटलको इतिहास हेर्ने हो भने यहाँभन्दा अगाडि पनि 19वटा भन्दा बढी पनि ठुला घटनाहरू यसपटक भइसकेको भन्ने कुरा पनि ओम हस्पिटलमा जानकारीमा आएको छ। यही सम्बन्धमा स्वास्थ्य मन्त्रालयले पनि यसलाई कारबाही गरेको छ या कानुनी दायरामा ल्याएको छ कि छैन र कस्तो प्रोसेस चालिरहेको छ भनेर हामी बुझ्न गएका थियौँ। तर त्यहाँ बुझ्न जाँदाखेरि यति धेरै रवाफ भयो कि होइन, मिडियालाई भित्र छिर्न पनि नदिने, उनीहरूको कुरा मिडियाको अगाडि गर्न पनि नसक्ने, काम पनि नगर्ने, एउटा यो उदण्डको पराकाष्ठा त्यहाँ देखियो। र अर्को कुरा के भने यति गैर जिम्मेवारी देखियो कि स्वयं तपाईँको प्रवक्ता मान्छे मर्दै गर्छन् नि, मर्दै गरे पनि त के असर पर्छ। अनि हामी भित्र जाँदाखेरि हाम्रो यो फोन रेकर्ड हुन्छ, कल रेकर्ड गर्छन् भनेर फोनसम्म थुत्न लगायो प्रहरीले। स्वयं नेपाल प्रहरीको डिएसपी त्यहाँभित्र जबरजस्ती छिरेर भित्र गएर तपाईँको त्यसको कोडिङ र लिडिङ गर्नुभयो। जो स्वास्थ्य मन्त्रालयभित्र नेपाल प्रहरीको डिएसपी छिरेर हामीलाई तपाईँको थ्रेट दिनुपर्ने कुनै आवश्यकता थिएन। अनि तेर्सो कुरा के भयो भनेपछि भित्र यति गैर जिम्मेवारीपूर्ण जवाफ आयो जो मैले मिडियामा भनेको छ। किनभने अनि प्रवक्तालाई मैले सोध्छु कहाँ के यस्तो यस्तो भइरहेछ, ओम हस्पिटल यसरी मान्छे मारिरहेछ के छ भन्दाखेरि होइन, मान्छे सबै मर्छन्, सबैको जिम्मा लिन हामीले सक्छौँ भन्छन्। अब यता गुणस्तर विभागको चिफलाई भन्छौँ, ए घटना कहिले भएको हो, कहिले भयो हो भनेर सोध्छन्। यस्तो गैर जिम्मेवारी पुनः तपाईँको कर्मचारीले यसरी काम गरेका छन्। सचिवलाई सोध्छौँ, सचिव के भन्नु, म भर्खरै आएको, शिक्षा विभागमा थिएँ, म भर्खर भर्खर आएको, शिक्षा क्षेत्रमा थिएँ, भर्खर आएको हेर्नु त्यति धेरै थाहा छैन भन्नुहुन्छ।
तपाईँको टाइमिङ के थियो? अलिकति टाइमिङको बारेमा पनि कुराकानी गरौँ न। जुन यो भर्खरै आउनुभएको भन्ने कुरा आयो है, यस विषयमा अलिकति, किनकि सरकारी कर्मचारी त बिहान 10 बजीदेखि त 10 to 5 त हुन्छन् अफिसमा।
थिएन नि त हामी जाँदाखेरि। हामी जाँदा राज्य मन्त्रीले हामीसँग कुरै गर्न मानेनन्। जो स्वास्थ्य सहायक मन्त्री हुनुहुन्थ्यो उहाँ 2.5 करोडको प्राडो मात्र चढ्न सक्नुहुन्छ। गाडीहरू देख्नुभयो नि, 1 अर्ब बराबरको गाडी थियो त्यहाँभित्र सबै गर्ने भने।
जुन उहाँले हजुरभित्र गइसकेपछि अहिले केही कुरा पनि अहिले बताउनु भयो जुन हामीलाई थाहै छैन, यावत कुराहरू पनि आए। स्वास्थ्य मन्त्रालय त्यस्तो जनताको लागि काम गर्ने यस्तो ठाउँको पनि यस्तो गैर जिम्मेवारी हुँदाखेरि, जबकि मेन ठाउँमा त यस्तो छ, स्थानीय जिल्ला स्थानीय ठाउँमा गाउँठाउँमा कस्तो अवस्था होला यो स्वास्थ्य
कसले कारवाही गर्ने? सरकारी कर्मचारीलाई कारवाही गर्ने निकाय नै छैन वास्तवमा भन्ने हो भने। सरकारी कर्मचारी अहिले नेपालको छोटे महाराज धिराज हुन् उनीहरू, किनभने उनीहरूलाई कारवाही गर्नलाई सरुवा गर्न सकिन्छ, केस चलाएर अदालतमा मुद्दा हाल्नु पर्यो, मन्त्रीले पनि कारवाही गर्न सक्ने सम्भावना धेरै कम छ। स्वयं स्वास्थ्य मन्त्रालयको मन्त्री नै बेपत्ता हुनुहुन्छ। कहाँ हो, विदेश मन्त्री हो कि स्वास्थ्य मन्त्री हो? बडा अचम्मको विषय छ। राज्य मन्त्री स्वयं हामीसँग कुरा गर्न मान्दैनन्। हामीसँग कुरा नगरे पनि तपाईँ सबै मिडिया जानुभएको थियो, मिडियासँग कुरा गरे भए हुन्थ्यो नि, उहाँ लुकेर बस्नुहुन्छ। अनि प्रहरीको डिएसपीको टोलीसहित त्यहाँ खटाउँछ। तपाईँले देख्नुभयो नि सुरक्षा कस्तो दिएको थियो।
हो?
अरे यार, म एकजना मान्छे तपाईँको नागरिकको हैसियतले त्यहाँ सोध्न गएको, मैले अनि लास्टमा जवाब के दिएर आएँ त्यहाँभित्र, मेरो जवाब के थियो? यसरी गैर जिम्मेवारीपूर्ण रूपमा तपाईँले जुन हाम्रो भविष्यमाथि खेलबाड गर्नुभएको छ, तपाईँलाई गाडी बङ्गलाहरू दुनियाँहरू चढ्ने अधिकार कुनै पनि छैन। कारण किनभने हामी नागरिकले तिरेको करबाट तपाईँको तलब खानुभएको हो। तपाईँ जहिले पनि अधिकारको कुरा मात्र नगर्नु होला सचिव साहब, कर्तव्यको पनि कुरा गर्नुहोला। र यसरी गैर जिम्मेवारीपूर्ण काम गरेर म लगायतका हाम्रा बच्चा बच्ची बालबच्चा र भोलि भविष्य हामी अन्धकार पार्न चाहँदैनौँ भनेको छु मैले। र यो जवाब दिइरहँदाखेरि सचिव, स्वास्थ्य सचिव टुलु टुलु हेरेर बस्नु भएको छ भने तपाईँ आफै सोच्नुहोस् न, यत्रो नेपालभरि थाहा छ यो दुर्घटनाको बारेमा, अनिता गुरुङको केसमा स्वयं स्वास्थ्य प्रवक्तालाई थाहा छैन। स्वयं तपाईँको गुणस्तर विभागको जो डाक्टरको मैले नामसहित भनेको थिएँ हजुरको त्यतिखेर भित्रबाट आउँदाखेरि, हामीलाई त्यही कुरा बाहिर रेकर्ड गरेर ल्याउँछन् भनेर हाम्रो मोबाइल खोसे तिनीहरूले, प्रहरी लगाएर मोबाइल खोज्न लगाइयो। एउटा स्वास्थ्य सचिव हो, he is the public servant, जनताको नक्कर हो।
सेवक हो, ऊ जनताको सेवकलाई हामीले भेट्न जाँदाखेरि मोबाइल फोन अफ गर्नुपर्ने, मोबाइल फोन प्रहरीले खोज्नुपर्ने, कति डराएको। सिर्फ प्राडो देख्नु भएको थियो नि सचिवज्यूको प्राडो, 2 करोड 65 लाख पर्छ त्यो प्राडो, तर काम फेटेका छैन, थाहा पनि छैन। भने
विशेष गरी ज्ञानेन्द्र शाहीलाई योभन्दा अगाडि भ्रष्टाचार विरुद्ध बोल्ने अभियन्ता भनेर चिनिन्थ्यो। अब यो स्वास्थ्य क्षेत्रमा पनि हजुरले बोल्नु भएको छ।
त्यो भ्रष्टाचार संसारको सबभन्दा ठुलो भ्रष्टाचार हो। योभन्दा ठुलो भ्रष्टाचार कहाँ हुनसक्छ? जब आफ्नो क्षेत्रको कुरा, आफ्नो क्षेत्रको नलेज, आफ्नो अथोरिटी र पावरको कुरा मात्रै छ, आफ्नो अधिकार कर्तव्य नै थाहा छैन, स्वयं प्रवक्तालाई थाहा छैन, स्वयं गुणस्तर विभागको मान्छेलाई थाहा छ। घटना कहिले भयो भनेर डिएसआर सोध्नुहुन्छ यसरी, डिएसआर होइन अस्ति 4 गते भयो। त्यो यदि मोबाइलमा रेकर्ड गर्न दिया भए के हुन्थ्यो थाहा छ? दुनियाँ लुटिन्थ्यो यहाँ, उनीहरूको बेजेद हुन्थ्यो। त्यही बेजेद हुन्छ भनेर हाम्रो मोबाइल खोसेर उनीहरूले बाहिर राखे। एउटा सचिवलाई भेट्न जाँदाखेरि, एउटा कर्मचारीलाई भेट्न जाँदाखेरि एउटा नागरिकलाई यिनीहरूले तपाईँको यतिसम्म दयनीय अवस्था देखाए कि पहिला तपाईँ पनि त हुनुहुन्थ्यो नि त त्यहाँ, कसैलाई भित्र छिर्नै दिँदैन थियो, भित्र गइसक्यो भने मोबाइल खोसेर मात्र भित्र जान दिने। एकजना हल्दार साहबले भन्नुभयो यो कस्तो पराकाष्ठ हो यो देशमा, प्रहरीकै हल्दार साहबले भन्नुभयो। मैले यस्तो अहिलेसम्म सुनेको थिइनँ। एउटा सचिवलाई जो जनताको सर्भेन्ट हो, जुन सेवक हो, एउटा सेवकलाई भेट्न जाँदाखेरि मान्छेको मोबाइल फोन कब्जा गर्ने। म विनयजङ बस्ने र सन्दीप खत्री गएका छौँ, तिनटैजनाले तपाईँले सोध्न सक्नुहुन्छ।
एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, जुन 19 पटकसम्म ओम हस्पिटलमा मान्छे मरेका छन् यो उपचार गर्दाखेरि, यो त भयो एउटा ओम हस्पिटलको। देशभरि विभिन्न हस्पिटलमा पनि यस्तै गतिविधि भइराखेका छन्। तपाईँलाई के लाग्छ अब यो कसरी न्यूनीकरण हुन्छ जस्तो लाग्छ?
जबसम्म सरकार सुध्रिँदैन, सरकारमा बस्ने मान्छे यदि मन्त्रीले टाइट भइदिए भए, नियम र कानुन भइदिए भए त्यो सचिवले त्यस्तो जवाफ त दिँदैन थियो नि, त्यो प्रवक्ताले त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ त दिँदैन थियो नि। यदि मन्त्री पावरफुल भएर तिनीहरूलाई कारवाही गर्न सक्ने हैसियत राख्ने भइदिए भए, या मन्त्री तपाईँको आफ्नो काम र कर्तव्यमा भइदिए भए, त्यो गुणस्तर विभागको चिफ हुनुहुन्छ जुन स्वास्थ्य सेवा त्यहाँभित्रको को डाक्टर के हो, डाक्टर राम के त्यस्तै के थियो, मैले त्यतिखेर भनेको थिएँ, म लेखेर ल्याएको थिएँ नाम, तिनले यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ त दिन सक्दैन थिए नि यदि रुलको शासन भइदिए भए। जबसम्म यो शासन पद्धति जुन छ अहिले चलिरहेछ, यसरी चल्यो भने मुलुक कहिले पनि परिवर्तन हुँदैन। देख्नु भएको छ नि तपाईँले गाडी कतिका थियो देख्नु भएको थियो नि, महँगा महँगा गाडी, नेपालकै सबैभन्दा महँगा मान्छेले चढ्ने गाडी अहिले सरकारी कर्मचारीले चढ्छ। लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भने जस्तो।
गाडी चढे जस्तो काम भएन भन्न खोज्नु भएको?
2.5 करोडको गाडी किन आवश्यक सचिवलाई? 15 लाखको गाडी दिँदा हुँदैन? प्राडो देख्नु भएको छ, फर्च्युन देख्नु भएको छ प्राडो, त्यो आवश्यक छ?
त्यो काम हेरे त केही आवश्यक जस्तो लाग्दैन।
केही पनि आवश्यक छैन। 78 अर्बको बजेट छ जम्मा स्वास्थ्य मन्त्रालयमा, 78 अर्बको त समय 3-4 अर्ब 5-6 अर्ब त यिनीहरूले गाडी किनेर खान्छन्।
तपाईँले हिजो फेसबुकमा एउटा कुरा पनि मेसेजमा लेख्नु भएको थियो, स्ट्याटस लेख्नु भएको थियो, सबै जनताको मनको ढुकढुकी रवि लामिछाने, सबै जनतालाई न्याय दिने रवि लामिछाने भनेर कतिपयले भन्नु पनि हुन्छ है। कतिपय नेपाली जनताहरूले अभिव्यक्ति आफ्ना टिका टिप्पणीहरू गरेको पनि पाइन्छ। अनि तपाईँले रवि लामिछाने दाइले पनि एकचोटि ओम हस्पिटलमा गएर एकचोटि रिसर्च गरिदिनु पऱ्यो, एकचोटि प्रोग्राममा ल्याइदिनु पऱ्यो भन्ने कुरा पनि तपाईँबाट त्यो आएको कुरा पनि अलिकति फेसबुकमा देखियो, यसलाई कसरी लिनुहुन्छ?
होइन, मैले त एउटा कुरो, एउटा नागरिक हो नेपालको नागरिकले एउटा मान्छेसँग आश गर्नु चाहिँ अपराध हो जस्तो मलाई लाग्दैन। मैले आश गरेको हो। किन रवि लामिछानेको किन आश गरेँ होला त? मैले ऋषि धमलाको पनि त आश गर्थेँ होला, अरू नेपालका टेलिभिजन र पत्रिका पनि त आश त गर्थेँ होला त। उनीहरूबाट भरोसा छैन, यो काम गर्न सक्दैनन् भन्ने मलाई भरोसा छैन। भरोसा त रवि दाईसँगै हो नि, अनि भरोसा भएपछि आश हुन्छ। त्यही एउटा आश गरेको कुरालाई उनीहरूले त्यसलाई पहाड बनाए, कसले के गरे, त्यो उनीहरूको आफ्नो सवाल हो, यसमा मेरो भन्नु केही पनि छैन। एउटा आश गरेको, जोसँग भरोसा हुन्छ उसैसँग आश गरिन्छ, बस यति हो। उहाँले रिपोर्टिङ गर्नुभएको छ, यहाँभन्दा अगाडि पनि नगरे होइन। फेरि सबै कुरा रवि लामिछानेले नै त्यसको जिम्मा लिनुपर्छ भन्ने कुरा पनि त होइन नि, तर एउटा आश त गर्न सकिन्छ नि। जो मान्छेसँग आफ्नो भरोसा छ त्यो मान्छेसँग आश हुन्छ, यति, अरू केही पनि होइन। यसलाई उनीहरूले कहाँ राजनीतिक मुद्दा के मुद्दा दुनियाँ गरे, उनीहरूको बुझाइको कमी हो।
योभन्दा अगाडि हामी ओम हस्पिटल एकचोटि गएका थियौँ, योभन्दा अगाडिको काण्ड भएको थियो जुन भएको थियो नि योभन्दा अगाडिको
थाहा छ मलाई, प्रहरीले मान्छेलाई कुकुर कुटे जसरी कुटेको थियो।
हो हो त्यतिखेर
आज त्यो कुरा मैले सचिवलाई पनि गरेँ। यदि मानवाधिकार आयोगमा मैले त्यो भिडियो लगेर गएँ भने सचिव साहब तपाईँको काठमाडौँका एसपी साहबको जागिर जान्छ, तर मानवाधिकार आयोगले लिँदैन भिडियो।
यस्तो यस्तो भइरहेछ, तपाईँहरू गैर जिम्मेवारी हुने भनेर मैले क्वेसन गरेको थिएँ त्यहाँभित्र।
त्यतिखेर
तपाईँ मिडियालाई किन जान्दैनन् थाहा छ तपाईँलाई?
किनकि
मिडियाले जाँदाखेरि ज्ञानेन्द्र सरले जे कुरा गर्छ त्यो कुरा त बाहिर आउँछ।
हो
म त तपाईँको डराउने छ। डिए साहबले के भन्नु भने तपाईँ भित्र चर्को कुरा नगरिदिनुहोस् भन्नुभयो कि। मैले चर्को कुरा गरेँ होइन, मेरो एउटा जिम्मेवारी पुरा गरेँ, बस त्यति हो। नेपालका प्रत्येक नागरिकहरू यदि सचेत भइदियो भने कसैले केही पनि उखाड्न सक्दैन, यो देश विकास हुन्छ। नागरिक सचेत हुनु पर्यो बस।
म के कुरा जोड्दै थिएँ भन्दाखेरि त्यतिखेरका पीडितहरूले रवि लामिछानेले एकचोटि आएर यहाँ आएर रिपोर्टिङ गरिदिनु पर्यो, हामीले न्याय पाउँथ्यो कि भन्ने आश पनि उहाँले जगाउनु भएको थियो। तर बाहिर हल्ला के आउँछ भन्दाखेरि ओम हस्पिटल रवि लामिछानेको ससुराको पनि पर्छ भन्ने आएको छ। हजुरलाई के लाग्छ? हो
ल, हस्पिटल त जसको पनि त हुनसक्छ नि, प्राइभेट लिमिटेड हो या पब्लिक लिमिटेड, कुनै पनि नागरिकको हस्पिटल हुनसक्छ, त्यो अधिकार छ।
हो।
एउटा लिमिटेडमा दर्ता भइसकेपछि त्यो रवि लामिछाने दाईको ससुराको होस् या बुहारीको होस् कसको, त्यसमा मतलब हुँदैन। रवि लामिछानेको एउटा सुन्नु न, रवि लामिछाने दाईको तपाईँको ससुराको हस्पिटल हुँदैमा कुनै आपत्ति मान्नुपर्ने कारण पनि छैन।
तर यही बारेमा
किन कारण छैन भने सेपरेट एन्टिटी कन्सेप्ट हुन्छ एउटा, बिजनेस अलग्गै हो, व्यक्ति अलग्गै हो।
हो।
अनि अर्को कुरा भनेको कसैले अब कस्तो छ भने एमा अहिले छन् के छन् भने सरकार
तर तपाईँले फेसबुकमा स्ट्याटस लेख्दाखेरि त अलिकति केही नराम्रो प्रतिक्रिया त आयो नि।
अब त्यो प्रतिक्रिया त आइहाल्छ नि, बुझाइको कमी छ केही मान्छेहरूमा। मैले त डाइरेक्ट लेखाएको छ नि त, रवि लामिछानेको दाईको ससुराको हस्पिटल एउटा पब्लिक प्राइभेट लिमिटेड जसको पनि हुनसक्छ, भोलि त्यो पब्लिक प्राइभेट लिमिटेड तपाईँको पनि त हुनसक्छ, यसमा केही आपत्ति मान्नुपर्ने विषय छ?
हो, छैन।
छैन। तर त्यसको रिपोर्ट गरेनन् भन्ने कुरा भनेको कोही तपाईँको यो उसँग सरकारको सपोर्टिङमा जुन मलाई एक हिसाबले भन्ने जुन मलाई निषेधित गरे त्यो ग्रुपका मान्छे लागेका छन् त्यहाँ, रविले काम गरेन भन्दै उकास्ने के, त्यो गलत हो।
ए
अर्को कुरो रवि दाइले सबै काम गर्नुपर्छ भन्ने ठेक्का त रवि दाइले पनि त लगाएको छैन नि त दुनियाँको। उनले जति सक्छन् त्यति काम गर्छन्, जति सक्दैनन् त्यो काम गरिरहेछन्, आफूले जहाँ जहाँ सक्छन् त्यो काम गर्छन्। तर एउटा कुरो के हो भने जुन मान्छेप्रति भरोसा छ त्यो मान्छेप्रति आश पनि हुन्छ। हिजो मेरो फेसबुकको स्ट्याटस यति मात्रै हो,
तपाईँले बिहान पनि लेख्नुभएको थियो फेरि म रवि लामिछाने दाइलाई समर्थन गर्छु, म उहाँको विरोध गर्न खोजे होइन भनेर पनि लेख्नुभएको थियो।
किन मेरो जहिले पनि समर्थन छ, उहाँले जहिलेसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म समर्थन छ।
त्यो नराम्रो प्रतिक्रिया आएर लेख्नुभएको हो?
हो। कस्तो भनेपछि त्यो केही यो एक हिसाबले भन्ने हो भने केपी ओलीकै शब्दमा भन्ने हो भने अरिङ्गालहरू उनीहरूले यसको फाइदा उठाउन खोजे क्या त्यहाँ। उनीहरू के ओहो रविको नजिकै भयो जस्तो गरेर त्यहाँ कमेन्ट ठोक्ने क्या। अनि एउटा त्यो उज्यालो टाइम्स भन्नेले त न्युजै बनाएर लेख्यो, किन थाहा छ? त्यो हेरेर बसेको थियो क्या, त्यो त्यही उज्यालो टाइम्स हो जो तपाईँको मलाई भारतीय रको प्रमुख भनेर न्युज लेख्ने 3 लाख रुपियाँ जति घुस्काएर लेखे हो अरे त्यो न्युज, जो त्यहीको स्वयं तपाईँको लेख्ने मान्छे सूर्य खड्कालाई मैले कुरो पनि गरेको थिएँ, उसलाई केही पनि थाहा छैन, मैले न्युज लेखिदिएँ भने त मैले तपाईँको अडियो पनि सुनाएको थिएँ नि। भने पछाडि अब यो कस्तो छ भने ज्ञानेन्द्र शाही र रवि लामिछाने बिचमा फाटो ल्याउन पाइदिए भए हामीले त्यसको लगेर अनि यिनीहरू भइदिए भए हामी फाइदा उठाउँछौँ भन्ने एउटा ग्रुपै लागेको छ क्या।
ए
त्यो ग्रुप कहिलेकाहीँ ज्ञानेन्द्र शाही म तिम्रो फ्यान हो भनेर आउँछ, फेरि रविको विरोध गर्छ, कहिलेकाहीँ रवि दाई तिम्रो म महान फ्यान हो भन्छ अनि ज्ञानेन्द्र शाहीको विरोध गर्छ। त्यो एउटा गिरोह नै सञ्चालित छ। त्यो गिरोहबाट सञ्चालित हामी सचेत हुनुपर्छ। जबसम्म मैले राम्रो काम गर्छु तपाईँले मलाई सपोर्ट गर्ने होइन, जबसम्म मैले तपाईँ राम्रो काम तपाईँलाई सपोर्ट गर्ने, जब मैले गलत काम गर्छु तपाईँलाई विरोध गर्ने हो। अनि अर्को कुरा म यो पनि भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीले कामै गरेन भन्नेहरूलाई एउटा कुरो, काम गर्नलाई मैले पुरै नेपालको ठेक्का लगाएको छैन, मैले मेरो क्षेत्रबाट जति काम गर्न सक्छु त्यति गर्ने हो। नागरिकता रोक्ने म पनि हो, नेपालको सरकारलाई घुँडा टेकाउने मान्छे म पनि हो, ज्ञानेन्द्र शाही हो। जो सरकारले नागरिकता बेचिरहेको थियो चाउचाउ जसरी 62 अर्बको एनसेलको मुद्दा जित्दाखेरिको सहयोग गर्ने मान्छे ज्ञानेन्द्र शाही पनि हो। मैले जति सके त्यति गरेँ। सडक आन्दोलन प्रत्येक दिन सडक आन्दोलन गरेर भ्रष्टाचार अन्त्य हुन्छ भन्नेलाई जवाब छ मेरो। सडक जब जनता र नागरिक सचेत हुन्छन् नि, सम्पूर्ण नागरिक सचेत भने भ्रष्टाचार आफै अन्त्य हुन्छ। म नागरिक सचेत गराउने काम गर्दैछु। र अर्को कुरा, ज्ञानेन्द्रले उ गरेन भन्ने मान्छेको लागि जवाब छ। म पत्रकार होइन टेलिभिजनको स्टुडियोबाट बोल्नलाई।
तर तर तर
पत्रकारले टेलिभिजनको स्टुडियोबाट बोल्छन्, मैले सडकबाट बोल्छु। भोलि एउटा किसानले के गर्छ, खेतबारी खन्छ, आफ्नो तपाईँको क्षेत्र हुन्छ। अख्तियार अनुसन्धान आयोग जारे, लु गएर हेरौँ त एउटा फाइल बोकेर कारबाही गऱ्यो भने 10,000 रुपियाँ म तिरुला। स्वयं अख्तियारको आयुक्तले भनिसके, स्वयं अख्तियारको तपाईँको एउटा प्रमुख आयुक्तले भनिसके कि राजनीतिक दलका नेतालाई कारबाही गरेर मेरो जाहेर जान्छ भनिसके। स्वयं अख्तियारको आयुक्त भ्रष्टाचारी चोर नाका फटा छन्, राजनारायण पाठक त पक्राउ पऱ्यो त। अनि त्यस्तो ठाउँको विश्वास गरेर हुन्छ? जुनले जुन क्षेत्रबाट काम गर्न सक्छ त्यसले त्यो क्षेत्रबाट काम गर्ने हो।
तर बाहिर एउटा कुरा आएको छ नि, सरकारले गर्ने काम, प्रहरी प्रशासनले काम गर्ने काममा ज्ञानेन्द्र शाहीले कदम चाल्न थाले भन्ने कुरा आएको छ नि, के भन्नुहुन्छ हजुर?
त्यो गलत हो। प्रहरीले यदि काम गर्दैन भने त्यो काम त गर्नु पनि त पर्यो त, होइन र? यदि आज स्वास्थ्य मन्त्रालय यदि संवेदनशील भइदिया भए, ओम हस्पिटललाई कारवाही गर्नलाई अगाडि बढ्दै भइदिया भए म त्यहाँ जानुपर्ने के आवश्यकता थियो? थिएन नि, होइन र? थिएन नि।
तपाईँलाई के लाग्छ किन छानबिन नभएको होला ओम हस्पिटलमाथि?
पैसो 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 पैसा पैसा पैसा।
जुन यही पैसा कुरा गर्दाखेरि 30 लाख रुपियाँ पीडित पक्ष जुन उहाँका श्रीमानलाई लगेर उहाँ गइसक्नुभयो भन्ने कुरा पनि आएको छ ओम हस्पिटलको। अझ उहाँको माइती पछि आमा बुवा अझै पनि सहमत हुनुहुन्न,
अब यो बारेमा मलाई त्यति धेरै नलेज छैन।
त्यो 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 कुरा पनि आएको छ। के मान्छे यसरी पैसामा न्याय बेचेर सधैँ पैसामा बिक्दै जाने हो त?
यदि पैसामा नबिग्रिने हुने भइदिए अब एनसेलको 152 अर्ब रुपियाँ नेपाल सरकारको खातामा आइहाल्थ्यो। तपाईँ पनि क्वेसन भन्नुहुन्छ यार, यो देशमा के बिक्री हुँदैन भन्नु न, सबै पदहरू बिक्रीमा राखेका छन्। बिचरा पत्रकार पनि बिक्री हुन्छन् यो देशमा।
तर 19 जना मर्दाखेरि पनि ओम हस्पिटलले पैसा दिँदै चुप लगाउँदै आयो, सरकारले अझसम्म केही पनि छानबिन गर्न सकेन।
अरू पैसा पनि अब दिनलाई रिजर्भमा राख्या होला नि त। कतै सजिलो छ नि,
के यसमा सरकारको पनि मिलिमत छ?
सरकारको मिलोमलो त नभइदिए भए त अहिलेसम्म कारवाही भइहाल्थ्यो नि। सरकार नमिल्दासम्म त यसको सम्भवै छैन। अनि अर्को कुरा, एउटा रिसर्च सेन्टर हो होम हस्पिटल, अस्पताल मात्र होइन। रिसर्च सेन्टरमा सिकारु हुन्छ।
भनेपछि शिकार बिरामी बन्छन्।
त्यो त भित्रको कुरा, तर मलाई लाग्छ त्यही हो जहाँसम्म मलाई लाग्छ। यो सत्य असत्य पनि हुनसक्छ, तर मलाई लाग्छ त्यो, किनभने सिकारुहरूले त्यहाँ ठुलो पैसा तिरेर सिक्न आएका हुन्छन्, लाखौँमा तिर्छन्। एकजना मान्छे मर्दाखेरि 30 लाख 20 लाख दिँदाखेरि कन्सा गाह्रो पर्छ। यदि 40 जना सिकारु ल्याएर प्रत्येकजनाबाट 40-40 लाख रुपियाँ अटाइन्छ भने 6 40 40 इन्टु 40 कति हुन्छ? 4 चौ 4 4 चौ चौको 16 करोड, 16 करोड रुपियाँ आएर अनि यदि 30 लाख रुपियाँ दिएर मान्छेलाई थामथुम पार्न सकिन्छ, अरू सबै बेनिफिट भएन। ओम एउटा रिसर्च सेन्टर पनि हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जुन यो मेडिकलमा यहाँ मात्र होइन कि देशभरिका मेडिकलमा यसरी नेपालीहरू जुन सानो सानो केसमा पनि भनौँ न, कहिले खुट्टाको अपरेसन गर्दाखेरि भुँडीको अपरेसन हुने, कहिले मान्छेको अकालमै ज्यान जाने, पत्थरीको अपरेसन गर्दाखेरि पनि मान्छेको ज्यान जाने, यो मेडिकलमा यस्तो प्रविधि धेरै हुँदै आएको छ, यो वर्षौँदेखि हुँदै आएको छ। अब यसलाई नियन्त्रण गर्नमा
यसमा नियन्त्रण गर्न सरकार परिवर्तन हुनुपर्छ, देशको सिस्टम परिवर्तन हुनु। जस्तै एउटा मेडिकलको डाक्टर हुनलाई पैसा तिरेर मान्छे मेडिकलको डाक्टर हुन्छ, 50 लाख 55 लाख 50-55 लाख तिरेर मात्र पुग्दैन। एमडी गर्नु पर्यो। एमडी गर्दाखेरि पनि के गर्नुपर्छ, सायद फेरि 50 60 70 80 90 लाख फेरि तिर्नुपर्छ। त्यहाँबाट ऊ एमडी गरेर आइसक्यो भने बिचरा 40,000 को जागिर खानुपर्छ। जुन दिन स्वास्थ्य क्षेत्रका पढ्ने जति पनि डाक्टरहरू हुन्छन् तिनीहरूले फ्रीमा पढ्न पाउँदैनन्, तबसम्म यो देशको स्वास्थ्य सुधारिँदैन। अब फ्रीमा यदि पढाउने हो भने पछाडि त नेताका कलेज छन् अहिले, काङ्ग्रेसका यति कलेज, एमालेका यति कलेज, मेडिकल माफिया छन्, उनीहरूको चन्दा आउँदैन, चन्दा आएन भने पार्टी चल्दैन। अब त्यो मेडिकल कलेजले जसरी पैसा असुल्छन् डाक्टर पढ्ने विद्यार्थीबाट, जबसम्म यो कुरा हुन्छ तबसम्म कहिले पनि क्वालिटीको स्वास्थ्य यो नेपालमा दिन सकिँदैन। यो 100% ध्रुव सत्य कुरा हो।
मैले अन्तिममा
यदि फ्रीमा कुनै डाक्टरले पढ्यो भने त्यसलाई 40,000 महिनाको तलब भए पनि, 50,000 महिनाको तलब भए पनि उसलाई ज्यादा हुन्छ त्यो तलबले, उसले आनन्दले काम गर्न पाउँछ। फेरि क्वालिफाइड मान्छे आउँछ, पैसा तिरेर पढ्दाखेरि पैसावाला मात्र आउँछ, क्वालिफाइड आउँदैन।
एउटा क्वेसन गरेँ, जुन तपाईँ स्वास्थ्य मन्त्रालय पनि पुगेर आउनुभयो, यदि उहाँले छानबिन गर्छु पनि तपाईँले भन्नुभयो, भित्र तपाईँले कुरा गर्नुभयो, छानबिन गर्छु आएको छैन बाहिर,
भनेको छैनन्, छानबिन गर्ने कुरै छैन। मुद्दा कसैले हालिदियो भने हेरौँला।
यदि छानबिन भएन भने यसरी नै मान्छे मर्दै गयो भने अब अन्तिममा है, मैले अन्तिममा किन जोडेको भन्दाखेरि यो मेडिकल माफियाहरूको नेपालमा बिकबिकी पनि बढेको छ। अन्तिममा नेपाली दर्शकबिनलाई र यसरी हस्पिटलमा उपचार गर्नको लागि जान्छन् ताकि शिकार हुनको लागि होइन, नेपाली जनता अहिले यसको शिकार भइराखेका छन्। अब अन्तिममा नेपाली दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
जबसम्म यो मुलुकमा स्वास्थ्य र शिक्षामा व्यापार हुन्छ तबसम्म यो मुलुक कहिल्यै पनि बन्दैन। तपाईँ ढुक्क हुनुहोस्। नागरिकले यत्रो कर तिरेका छन्, 300% कर। मैले हिजो एउटा होटलमा गएँ, रेस्टुरेन्टमा गएँ, हामीले खाना खायौँ, 1300 को कि कति सयको बिल आउँदाखेरि 100 हो कि 80 रुपियाँ कति रुपियाँ मैले कर तिर्नु परेको थियो।
आज बाटोमा हिँड्दाखेरि कर तिर्नुपर्छ, गाडी किन्दाखेरि 300% कर तिर्नुपर्छ, 10 लाखको गाडीलाई त 40 लाख त करै तिर्नुपर्छ।